नमस्कार साथीहरू, आज विशेष दिन पनि हो। आज फेब्रुअरी 28 परेछ है। र आज मन्थली हामी हेर्छौँ ल, मन्थली। र जहिले पनि नि तपाईँलाई मार्केटको स्ट्रेन्थ हेर्नु छ भने हायर टाइम फ्रेममा जानु, इन्ट्री र एक्जिट पोइन्ट खोज्नु छ भने लोवर पोइन्टमा जानु है त। सो तपाईँले चाहिँ हायर मन्थली बेसिसमा हेर्नुभयो भने नि योले चाहिँ बुलिस सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको देखिन्छ, बुझ्नुभयो। र दुइटै हेर्नु, यो दुइटै प्याटर्न भ्यालिड छ। 1 2 3, 3 ठाउँ टच गरेको छ है। यो तल पनि 1 2 3 4 ठाउँ टच गरेको छ है। सो भ्यालिड हुनु पर्यो, ट्रेन्ड लाइन भ्यालिड हुनु पर्यो पहिला सुरु है, भ्यालिडिटी हुनु पर्यो। भ्यालिड हुनलाई 3 या 3 वा बढी, जति बढी टच भयो त्यति इफेक्टिभ हुन्छ ट्रेन्ड लाइन है त। सो यो बुलिस सिमेट्रिक ट्रायङ्गल देखिन्छ, बुझ्नुभयो। सो यो जोनमा टच गर्दाखेरि बाई भएको देखिन्छ। आजभन्दा सेप्टेम्बरमा पनि यही भएको थियो, सेप्टेम्बरमा पनि यहीँ टच भएको थियो हो। त्यसपछि माथि गएर क्लोज भयो। त्यसपछि अर्को मन्थ भनेको अक्टोबरमा पनि यहीँ टच भएको थियो यो ट्रेन्ड लाइनमा, फेरि माथि गएर क्लोज भयो। अनि यो कहिले हो, अक्टोबर नोभेम्बरमा पनि यहीँ टच भएर फेरि माथि गयो। अनि यो कुन हो, डिसेम्बरमा पनि त्यस्तै माथि अलिकति माथि पनि क्लोज भएको छ है। र अहिले मेन भनेको अहिले फेब्रुअरीमा पनि यहाँ टच भयो, अब कहाँ जान्छ हेर्नु बाँकी छ है त। सो सबैचोटि हेर्दाखेरि चाहिँ माथि नै गएर क्लोज भएको देखिन्छ है त। र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरे जस्तो देखिन्छ है त। यो चाहिँ बुलिस सिमेट्रिकल ट्रायङ्गल भनिन्छ यसलाई है। सो माथि जाने चान्स छ है त, माथि जाने चान्स छ है। र अब सायदै अब चुनावभन्दा अगाडि मलाई लाग्छ भोलि खुल्छ। त्यसपछि सोमबार होली, पहाडे होली, मङ्गलबार खुल्छ भन्छन् साथीहरू। मङ्गलबार चाहिँ हामी तराई होलीमा चाहिँ हामी छुट्टी हुँदैन कि क्या हो, हाम्रो तराईमा पनि होली हुन्छ नि त, हामी पनि त मनाउनु पर्यो नि है। र मङ्गलबार सायद खुल्दैन जस्तो लाग्छ, त्यही पनि खुल्यो भने हामीले पाउँदैन, हामी मनाउँछौँ, तर हामी चाहिँ होली मनाउँछौँ, तपाईँहरू हेर्नु होला नेप्से है त। सो नेप्से मन्थली बेसिसमा राम्रै देखिन्छ है, यो बाइङ जोनमै देखिन्छ ओके। यो मन्थली बेसिसमा हेरेको हो ओके। र हायर टाइम फ्रेममा हामीले चाहिँ हेर्नुको लागि चाहिँ हायर टाइम फ्रेम चाहिँ हामी मार्केटको स्ट्रेन्थ हेर्छौँ अथवा विकनेस कस्तो छ, स्ट्रेन्थ विकनेस है। अनि लोवर टाइम फ्रेममा चाहिँ इन्ट्री र एक्जिट पोइन्ट खोज्नलाई गर्छौँ। यो चाहिँ मैले भनेको होइन नि, यो चाहिँ जोन जे मर्फीकोले भनेको वर्ल्ड बेस्ट बुक सेलर मध्ये एउटा पर्छ है त है। जसले चाहिँ ट्रेन्ड is friend भनेको एउटा सुन्नुभएको छ, कसैले भनेको ट्रेन्ड is friend भनेको उसले नै दिएको हो। र त्यसपछि आज हामी अब तपाईँको स्टकहरू लिन्छौँ है। आज धेरै त कमेन्ट छैन, त्यसलाई भ्याउँछु होला है। ओके, डाटा साइन्स पनि नेपालमा रहेछ, खुसी लाग्यो है। र त्यही पनि तपाईँ मास्टर पढ्न चाहिँ विदेश जानु होला, युरोप जानु होला, फ्रान्स जानु होला। फ्रान्स किन जानु, म कुनै दिन सायद एक दुई दिनमा भिडियो बनाउँछु, किनभने अब धेरै दिन छुट्टी छ नि। त्यसबारे चाहिँ म आफ्नो युएसएको, म जस्तो मान्छे युएसएमा के भयो भनेर त्यो पनि देखाउँछु म है। म आफ्नो जर्नी पनि देखाउँछु तपाईँलाई। सायद अब 7 दिन सायद चल्दैन होला होइन, यो मार्केट चल्दैन, मार्केट नचलेको बेला आफ्नो व्यक्तिगत भिडियो बनाउँछु है त म। वरुणको बाइजोन, वरुण मसँग छ अब मन्थलीमा, म विकमा जान्छु ल, विकमा यसलाई सबै आज मन्थली एनालाइसिस गरेर हेरौँ न त है, कति विकमा जानु। ओके लेख्नु, ओके वरुण हेरौँ है त। सो यसको डाटा पुग्छ, त्यसलाई हामी मन्थलीमा हेर्न पनि सक्छौँ होइन। अब यहाँबाट हेर्नुभयो भने चाहिँ सो योभन्दा माथि चाहिँ सपोर्ट थियो, योभन्दा माथि सपोर्ट छ एउटा है। सो यो भनेको 257 सपोर्ट देखिन्छ, किनभने यहाँ धेरैचोटि ठोकेको छ। त्यसपछि माथि गयो, तलै नआइकन यहीँबाट सपोर्ट लिएर माथि गएछ है, अर्को सपोर्ट। सो अहिले तत्काल यहीँ नै सपोर्ट, ठुलो सपोर्ट छ 270मा। हायर हाई बनायो अनि हायर लो बनाउनु तल आयो, त्यसपछि फेरि हायर हाई बनाउनु गइरहेछ है त। सो अब हेर्ने हो भने माथि जाने चान्स त देखिन्छ छ है, माथि जाने चान्स छ, तर नेगेटिभ क्यान्डल बनाऊ। किन नेगेटिभ क्यान्डल भन्नु, अस्ति जहाँभन्दा माथि सेलिङ आएको थियो, योभन्दा 370 भन्दा माथि सेलिङ देखाएको छ होइन। सो यो महिना, यो हप्ता पनि गएको थियो, सरी यो महिना पनि गएको थियो, तर फर्केर आयो है। सो हप्तै गरौँ है, अलिक राम्रो हुन्छ, विकमा गरौँ यो। ओके विकमा ठिक हुन्छ है, मलाई आएन मन्थलीमा एनालाइसिस गरौँ है त। ल हेर्नु, सो जुन लाइनमा मैले ट्रेन्ड लाइन गरेको थिएँ त्यो सपोर्ट छ राम्रो हेर्नु त, यो ट्रेन्ड लाइन यो सपोर्ट हो, यो 277 है त। सो यो जोनमा आउँछ, आयो भने त मजाले उठाउने हो है त। र मैले उठाएकै जोनमा आएको थियो, 343मा मैले उठाएको थिएँ है। सो यो जोनमा सपोर्ट छ हेर्नु, यो जोनमा फेरि सपोर्ट देखिन्छ, यो जोनमा सपोर्ट छ फेरि है। सो यो जोनमा सपोर्ट छ, सपोर्ट लिएर माथि गएको छ। अब तपाईँले भन्नु खोजेको के, वरुण बाइजोन, वरुण बाइजोन तपाईँको यही हो है, यही जोनमा तपाईँले बाई गर्न सक्नुहुन्छ। ओके, बिएससिएलको एनालाइसिस को यहाँ कोटको को त यो इङ्ग्लिसमा लेख्नु अब बुझ्दै बुझ्दैन के लेखेको कस्तो। बिएचसिएलको, ओके, बिएचसिएलको हेर्नु न। सो बिएचसिएल टार्गेट भनेको नि अब यसको मेन सेलिङ टार्गेट त यही हो। अहिले तपाईँले राख्नुपर्ने टार्गेट भनेको 700तिरै हो, 700 मेन टार्गेट त यही हो तपाईँले राख्नुपर्ने अहिलेको लागि टार्गेट भनेको होइन। र यो जोन भनेको सपोर्ट जोन हो। यो जोन भनेको नि यो जोन छ नि, यो जोन, यो जोन, यो जोन यहाँ हेर्नु, यो जोन सपोर्ट जोन हो है, यो जोनमा सपोर्ट हुन्छ है। सो यो हप्ता है, यो हप्ता आएको थियो सपोर्टभन्दा तल आएको थियो, तर क्लोज कहाँ भयो? माथि नै क्लोज भयो, which is good thing हो। सो माथि नै क्लोज छ, राम्रो छ। 580मा आएछ, अझै घट्यो भने अब म पनि उठाउँछु, अझै उठाइदिन्छु, मसँग अझै उठाउने छ अलिकति पैसा, मैले क्यास राखेको छु है। सो यो रेन्जमा तपाईँले उठाउन सक्नुहुन्छ है। र यसको एनालाइसिस अब टार्गेट, फर्स्ट टार्गेट यही हुन्छ है। यो चाहिँ T1 भयो, T2 भयो, तर T1 चाहिँ तपाईँको समवेयर 619तिर, सायद योपालि त्यहीँबाट फर्केको थियो होला, 619 यहाँ है। यो T1 हो, माथिको T2 हो। गुरु एनडब्लुसिएल, यो एनडब्लुसिएल सो हेर्नु ल। सो योभन्दा माथि बस्नु पऱ्यो, योभन्दा माथि बस्नु पऱ्यो, राम्रो छ, योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल है। किनभने नि हेर्नु त, योभन्दा अझै मिलाउँ, अलिकति मिलाउँ ल। योभन्दा माथि हेर्नु त, योभन्दा माथि सेलिङ छ हो, सेलिङ छ, सेलिङ छ, सेलिङ देख्नुभयो। तर क्यान्डल एक दिन गयो, माथि गयो, अनि यहीँ सपोर्टमा आयो फेरि करेक्सन भएर, अब माथि जाने तर्खरमा देखिन्छ है। सो अब भोल्युम चाहिँ ड्राई छ, भोल्युम तपाईँले हेर्नु त भोल्युम छैन, भोल्युम चाहिन्छ ल, भोल्युम चाहिँ छैन। भोल्युम हेर्नु त एभरेज भोल्युमभन्दा पनि तल आइसकेको छ होइन, भोल्युम छैन। सो सायद सबै चुनावले गर्दा पनि होला, सायद भोलि पनि आउँदैन मलाई भोल्युम। र मङ्गलबार भयो भने मङ्गलबार त झनै भोल्युम आउँदैन है, किनभने पहाडका मान्छेहरू चाहिँ नेप्सेमा हुन्छन्, तराईका सबैजना हामी चाहिँ कहाँ हुन्छ, होलीमा हुन्छौँ। सो हामी कारोबारै गरिरहेको हुँदैनौँ। अब ल आधीभन्दा धेरै, आधी नै भनौँ न, आधी काठमाडौँ र पहाडमा छन् भने हामी आधी तराईमा छौँ, हामी कारोबारै गर्दैनौँ भनेपछि मङ्गलबारको भोल्युम त आउने कुरै भएन है त। एपिआईको 330को सेल चाहिँ होल्ड मजाले होल्ड गर्नु। यो एपिआई कसले किन्नु भयो, मजा गर्नुभयो तपाईँले है, राम्रो गर्नुभयो सुरज गिरी सर, मजा राम्रो गर्नुभयो। एपिआई 340 फर्स्ट सेलिङ। एपिआईमा के छ भने नि मजा छ के एपिआईमा हेर्नु, एपिआईमा भोल्युम आएको छ क्या, भोल्युम आउनु थालेपछि चाहिँ र यो टप 10मा पनि परेको छ भोल्युमको, अहिलेदेखि परेको होइन, 3-4 दिन भयो है, 3-4 दिनदेखि टप 10मा परेको छ र भोल्युम आउनु थाल्यो भने माथि जाने चान्स धेरै हुन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ कहाँ हुन्छ भने यहाँ हुन्छ, 340 हो तपाईँको लागि फर्स्ट टार्गेट, T1 भनेको यो हुन्छ है। र अहिले तपाईँको यो पनि जोन त सेलिङ जोनै हो फेरि है, सरी यो T1 त अहिले T1 नै म्याच भएको छ, तर मलाई जहाँ लाग्छ माथि जाने चान्स छ, तर फेरि यहीँ सेलिङ आएको देखिन्छ फेरि हेर्नु, योभन्दा अलिक माथि सेलिङ देखेको हुन्छ, देखिन्छ होइन, तर भोल्युम आउनु थाल्यो, माथि जाने चान्स धेरै देख्छु, धेरै देख्छु है। अर्को चाहिँ म यहाँ देख्छु 340मा छ यो है। सो तपाईँले 340तिर राख्नुपर्ने हुन्छ। एमएनएचएमएसएल बाई जोन, एमएचएनएलको बाई जोन हेर्नु त। सो बाई जोन अब योभन्दा अगाडि हेर्नु, योभन्दा अगाडि सेलिङ थियो हेर्नु, योभन्दा माथि सेलिङ छ नि, यो टोच, अब यो जोनलाई विचार गर्नु ल, यो जोन हो तपाईँको लागि हेर्नु त, हेर्नु त योभन्दा माथि सेलिङ थियो है, माथि गयो फेरि सस्टेन भएन तल आयो। अब के भयो, माथि गयो करेक्सन भएर तल आयो, किनभने हेर्नु यहाँ तल टच हुने बित्तिकै यसले के भन्छ माथि गइहाल्यो। सो तपाईँले यो सेलिङ जोन भनेको सरी बाइङ जोन भनेको 250तिर हुनसक्छ, 250तिर। Entry exit zone of TTL, TTL हेर्नु ल, टिटिएल भनेको ट्रेड टावरको है, इन्ट्री र एक्जिट जोन। अब इन्ट्री भनेको सायद तपाईँको यही जोनमा इन्ट्री देखिन्छ नि त, यो जोनमा हो, सपोर्ट छ यो जोनमा, ओके, यो तपाईँको इन्ट्री जोन। अब एक्जिट जोन भनेको यसको T1 र T2 हुन्छ। T1 भनेको जहाँ कहाँ पहिले सेलिङ आयो त्यो T1 हो, यो भनेको 1000 तपाईँको फर्स्ट, ओके, फर्स्ट भनेको 1000 हो र सेकेन्ड भनेको यहाँ हो, यो भनेको कति छ 1170, यो भयो सेकेन्ड। थर्ड भनेको यो भयो फेरि, यो भनेको कति छ हेर्नु त 1261, ओके, T1 T2 T3 है त। यो जेन्जी स्टक भनेको कुन स्टक, भर्खर जन्मेका स्टक, भर्खर आइपिओ लिस्टिङ भएका स्टक भन्नुभयो, जस्तै यो अहिले भर्खर टिटिएलको कुरा गरेँ, एसएआइएल, एसवाई प्यानल भर्खर भर्खर आइपिओ लिस्टिङ भयो नि, जस्तै भर्खर यो रिलायन्स स्पिनिङ मिल, अनि यो अर्को पनि साल्पा विकास ब्याङ्क, यस्ता भर्खर है त। एचबिएल कुन पोजिसनमा छ, एचबिएल मबाट एउटा पोजिसन छुटेको छ क्या एचबिएल पनि, ओके। सो एचबिएल कुन पोजिसनमा हेर्नु त तपाईँ, अब तपाईँ आफै भेट्नुहुन्छ कुन पोजिसन देख्नुहुन्छ ल हेर्नु त, कुन पोजिसनमा छ ल हेर्नु, यो हेर्नु त यहाँ सबैले buy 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 गरेर अब तपाईँ कहाँ हुनुहुन्छ आफै विचार गर्नु त, तपाईँ अहिले बाई जोनमा हुनुहुन्छ है। यसको 184मा टच गरेर माथि गएको छ। ओके, एचपिपिएलको टार्गेट कति होला? एचपिपिएलको टार्गेट हेरौँ ल। सो एचपिपिएलको टार्गेट अब अझ मेन इम्पोर्टेन्ट जोन भनेको यो जोन हो। यो जोनभन्दा माथि बस्छ क्यान्डल, यो जोनभन्दा माथि है त बस्नु पऱ्यो क्यान्डल, रोकौँ ल। सो ठिक छ, यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, गयो क्यान्डल माथि, सस्टेन भएन, तल आएर टच भयो है। फेरि जहाँ चाहिँ माथि जान खोजेको थियो फेरि यिनी आएर टच भयो है त। सो अहिले चाहिँ के छ भने नि यो तल आएर क्लोज भएको छ, which is negative thing है त। अब भोल्युम जब माथि जाँदा माथि गयो, सेलिङ पनि छ होइन। अप्पर विक बेला क्यान्डल भनेको नि सेलिङ हो, सेलिङ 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 छ र सेलिङ गर्दाखेरि एभरेज भोल्युम पनि आएको छ है। सो नेगेटिभ त देखिन्छ यो एचपिपिएल है। सो तपाईँले हेर्नु भने जोन चाहिँ यही हो ल। सो 466 यो जोनलाई, यो जोनभन्दा माथि गएर क्लोज हुनु पऱ्यो क्यान्डल है। र क्लोज हुँदाखेरि भोल्युम पनि यस्तो आउनु पऱ्यो, एभरेज भोल्युम, अनि जाने चान्स हुन्छ है त, नभए जाने चान्स हुँदैन। एनआरसीलाई कुन लिँदा बेस्ट? हाइड्रोमा तपाईँ बेस्ट रिस्क लिने हो भने जेनजी स्टक छ हाइड्रोहरू होइन, जेनजी स्टकको हाइड्रोहरू हेर्नु, सानवी भयो के के छ होइन हाइड्रोमा। अनि रिस्क अलिक कम लिने भए माउन्टेन एनर्जी, अब मसँग छ फेरि माउन्टेन एनर्जी फेरि है त, अथवा साहस पनि लिन सक्नुहुन्छ। म तर बेस्ट हो माउन्टेन एनर्जी नै बेस्ट हो। तपाईँ जसलाई पनि भन्नु न, जसलाई पनि भन्नु न, माउन्टेन एनर्जी is best है त। अहिले लोमा पनि आएको छ, उठाउँदा हुन्छ। सो यसो प्यानलमा किने कति? ओके, एसवाई प्यानल 1923मा किन्नुभयो होइन, एसवाइपिएन 1923मा किन्नुभएको छ उहाँले। ओके, सो हेर्नु ल, एसवाई प्यानल, एसवाई प्यानललाई सपोर्ट अब यो रेन्जमा लिएको छ सपोर्ट होइन, यो तल्लोलाई लिएको जस्तो देखिन्छ अहिले सपोर्ट, यो तल्लो है। सो यही हुन्छ तपाईँको सपोर्ट। सपोर्ट भनेको कति रहेछ? 1746 रहेछ। तपाईँले 1923मा किन्नुभयो होइन। सो के अब यसो हेर्दाखेरि अब हायर हाई बनायो, अब हायर लो बनाउनु तल आयो होइन, अब जाने त माथि नै हो। सो जहाँसम्म लाग्छ यो मुभमा तपाईँको पैसा आउने चान्स देख्छु म है। अब यसमा मुभ आउने चान्स चाहिँ देखिन्छ, किनभने यो टप 10 कारोबारमा परिरहेछ यो जस्तो लाग्छ मलाई। टप 10मै छ है। सो छ, भोल्युम त पर्दैन, भोल्युम पर्न सक्दैन, पहिले चाहिँ भोल्युम परेको थियो है। टप 10 भोल्युममा परेको त माथि जाने चान्स 100% हुन्छ। तर यसको चाहिँ अहिले टप कारोबारमा छ भने चाहिँ जाने चान्स अझै पनि छ होइन। यसलाई सपोर्ट लिएको जस्तो देखिन्छ। फेरि माथि लोवर रेजिस्टेन्स क्यान्डल बनेको छ होइन। सो जाने चान्स चाहिँ छ माथि है। सो मलाई लाग्छ तपाईँको यो मुभमै तपाईँको पैसा आउँछ कि जस्तो लाग्छ, 1923 है। एसएसएल बाई जोन कस्तो छ? एसएसएचएलको हेरौँ ल, एसएसएचएलको बाई जोन कस्तो रहेछ? सो सायद बाई जोनमै छ क्या यो, हेर्नु योभन्दा माथि सेलिङ छ यसको हो। सो क्यान्डल के भयो भने, अनि क्यान्डल के भयो भने माथि गयो, फेरि यो तल आएको थियो तर माथि गएर क्लोज भयो होइन। तर अर्को जोन सेलिङ जोन भनेको यो पनि छ है, योभन्दा माथि गयो सस्टेन भएन, योभन्दा पनि तल आयो, यो जोन भनेको 202 भन्दा पनि तल आयो, फेरि तल आयो, अर्को सपोर्ट लिएको छ 181को सपोर्ट लिएको छ, तल आयो तर फेरि माथि नै गएर क्लोज भयो। सो अहिले तत्काल 181लाई सपोर्ट लियो जस्तो देखिन्छ है। यहाँ पनि थियो तर योभन्दा 200 थियो सपोर्ट है, तर 200लाई भन्दा तल आएर ब्रेक गरिसक्यो है, यहाँ ब्रेक गरिसक्यो। सो है त्यसरी तल आएको छ अहिले। ओएमएसएल बाई गर्दा हुन्छ। ओएमएसएल चाहिँ मैले सोचेँ एकदम माथि जानुपर्ने सोचेको थिएँ, तर यो फन्डामेन्टल राम्रो रहेछ क्या, फन्डामेन्टल पनि सपोर्ट हुनुपर्छ क्या। सो फन्डामेन्टल ठिकठाकै रहेछ है, ठिकठाकै रहेछ, त्यस्तो छैन। ओके, ओएमपिएल हेरौँ है त। सो अब तपाईँको ओएमपिएल कस्तो छ भने यो जोनमा पहिला राम्रो भ्याबी बाई छ यो जोनमा ल, यो जोनमा अब आउँदैन जहाँसम्म लाग्छ, यो जोनमा आयो भने चिठै पऱ्यो तपाईँलाई है। 1000 भने चाहिँ 1100को जोनमा आयो भने त चिठै पऱ्यो है। र अर्को बाई जोन भनेको यो जोन भने यो जोनमा सेलिङ छ होइन, यो जोनमा माथि, यो जोनमा सपोर्ट छ एउटा, माथि गयो हेर्नु त, माथि गयो तल आइदियो, फेरि यो सपोर्टलाई पनि ब्रेक गर्यो, यो भनेको कति हो 1300मा थियो, त्यो पनि ब्रेक गर्यो। अब कस्तो हुन्छ भने अब यही जोनतिर खेल्छ कि जस्तो देखिन्छ, त्यही पनि यसो हेर्दाखेरि यो अप ट्रेन्डमा छ अहिले पनि, हेर्नु है त। यो लो भयो, higher high higher low higher high higher low higher high higher low बनाइरहेछ, योभन्दा माथि नै बस्नुपर्छ, 1200 भन्दा माथि नै बस्छ भने राम्रो छ। र यो मलाई लाग्छ यी भन्दा माथि नै बस्छ, 1200 भन्दा माथि नै बसिरहेछ। अहिले विक पनि बनाएको छ होइन, यो रेन्जमा भन्दा अलिक माथि नै क्लोज भएको छ हो। सो तपाईँले चाहिँ यो दुईवटा जोनलाई हेर्नु न है हेर्दाखेरि। सो म त अब लोवर विक बनाएको छ, यो 1200मा चाहिँ कुनै जान्छ भने आउँदैन जस्तो लाग्छ मलाई, यो जोनमा आउँदैन जस्तो लाग्छ यो जोनमा, किनभने लोवर विक बनाइसकेको छ, भोल्युम पनि ड्राई छ, सो जाने चान्स माथि छ यसको। डिएचएल होल्ड गर्ने कि सेल गर्ने? डिएचएल हेरेर प्रफिट छ भने त बेच्नुपर्छ है। सो राम्रो क्यान्डल बनाइसक्यो नि त, यस्तो राम्रो क्यान्डल बनाएको रहेछ यसले है। सो योभन्दा माथि चाहिँ हेर्नु, योभन्दा माथि सपोर्ट लिएको छ यसले, यसलाई सपोर्ट लिन्छ यसलाई। यो रेन्ज भनेको लगभग लगभग 700को रेन्ज भनेको सपोर्ट हो। माथि गयो, माथि गयो है, तलै पनि आएको थियो तर माथि नै गएर क्लोज भइदियो है। सो अब माथि जाने चान्स छ है त, माथि जाने चान्स छ। ओके, सो तपाईँले 700तिर रेन्जमा किन्नुभएको छ भने तपाईँले बेस्ट जोनमा किन्नुभएको छ। अब एक्ज्याक्टली हामी 700मा किन्न त सक्दैनौँ होइन, त्यो 729सम्म तपाईँले किन्नुभएको छ भने ठिक छ, बाई जाने चान्स छ। अब तपाईँले अहिले सेल गरिहाल्नु पर्ने स्थिति म देख्दिनँ, जबसम्म 700भन्दा माथि बस्छ। 700भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ अनि you can worry, त्यो बेला वरी गर्न सक्नुहुन्छ, किनभने नेक्स्ट सपोर्ट फेरि कहाँ छ भने 643मा छ फेरि नेक्स्ट सपोर्ट। ओके, यो जोनमा छ फेरि नेक्स्ट सपोर्ट तपाईँ खोज्नुभयो भने यहाँतिर चाहिँ देख्नुहुन्छ। अर्को सेल बाई गर्दा कस्तो होला? सेल हेर्नु, जेनजी स्टक हो सेल होइन। अब हेर्नु है त, सेल अहिले करेक्सन छ। सो यस करेक्सनमा तपाईँले बाई गर्नुभयो भने तपाईँलाई त्यति घाटा चाहिँ पर्दैन, अब पर्न त सक्छ है, नपर्ने भन्ने त हुँदैन, तर करेक्सनमा बाई गर्नुभयो भने त्यति घाटा पर्नु हुन्न। तत्काल अब यो रेन्जमा सपोर्ट लिएको देखिन्छ, यसले यहाँ त देखिनँ, डेमा गएर हेरौँ है त सपोर्ट कहाँ लिएको रहेछ। सो हेरौँ है त, सो यो जोनमा सपोर्ट देखिन्छ क्या, यो जोनमा सपोर्ट देखिन्छ, यो जोनमा है, यो जोनमा सपोर्ट छ। ओके, सो 1264मा सपोर्ट देख्नुहुन्छ तपाईँले, अहिले 1320 छ। सो यो रेन्जमा आयो भने उठाउँदा हुन्छ तपाईँले, यो रेन्जमा आयो भने मजाले उठाउँदा हुन्छ है। सर सागरलाई कति प्राइससम्म सेल गर्न मिल्छ? सागरलाई सागर पनि छ, सेल पनि छ, एसवाई प्यानल पनि छ मसँग त, तर आइपिओ छ। कतिसम्म सेल गर्न मिल्छ? अब हेर्नु न, योभन्दा अगाडि हेर्नु, यहाँ हेर्नु, तपाईँले कहाँ अड्केको छ भने यो यहाँ अड्केको देखिन्छ, हेर्नु त, यो जोनमा अड्केको छ हेर्नु। अब भनेपछि यो जोनमा अड्क्यो भने यसले रियाक्ट गर्छ यही जोनमा। तपाईँले हेर्नु हो भने यो जोनमा अड्केको छ हेर्नु त, हो यो जोनमा अड्केको छ, अलिकति मिलाउनु पर्छ, अलिकति मिलाउने, त्यहाँ मिलेको छ, अलिकति माथि राख्नु लगे, अलिकति तल। ओके, सो तपाईँले यो जोनमा यसले चाहिँ रेसिस्टेन्सको काम गरेको थियो, बुझ्नुभयो यहाँ हेर्नु। तर के भयो भने माथि गयो, यसलाई ब्रेक गरिदियो अब रेसिस्टेन्सलाई। अब के हुन्छ भने नि यो सप्लाईमा कन्भर्ट हुन्छ, भन्न खोजेको यहाँ माथि आउने बित्तिकै सप्लाई हुन्छ। ओके, सो अब तपाईँको न्यू इन्ट्री भनेको कस्तो बेला हुनसक्छ भने नि, यहाँभन्दा यसरी माथि क्लोज गरेर क्यान्डल क्लोज गर र भोल्युम पनि राम्रो आउनुपर्छ। अब भोल्युम हेर्नुभयो भने यहाँ हेर्नु, भोल्युम के भइरहेछ, घटिरहेछ। माथि जाँदाखेरि भोल्युम घटिरहेको, घट्नु भनेको चाहिँ के हो, नेगेटिभ हो, भन्नु नि, नेगेटिभ भनिन्छ त। माथि जाँदाखेरि भोल्युम बढ्नुपर्छ है। सो अहिले यो सेलिङ जोन फेस गरिरहेको छ यसले है। सो तपाईँले विचार गर्नुपर्ने जोन भनेको 2000को जोन हो, यहाँ यसलाई यसमा रियाक्ट गर्छ यसले। युचेवाको लङ टर्मको टार्गेट, युचेवाको, ओके युचेवाको हेरौँ ल, लङ टर्मको टार्गेट हेरौँ न, विकमा गएर हेरौँ। सो लङ टर्मको लागि टार्गेट त तपाईँले यही राख्नुपर्छ नि, हेर्नु त यो 885, बुझ्नुभयो, लङ टर्मको लागि हो नि त तपाईँ होइन, तपाईँ 2-3 महिना होल्ड गर्न सक्नुहुन्छ भने यही हो तपाईँको लागि टार्गेट है। त्यही पनि अब रिसेन्टमा सेलिङ आएको जोन चाहिँ यो जोनमा यसले रियाक्ट गर्छ मार्केटले, बुझ्नुभयो। यो जोनमा सेलिङ आएको छ, यो जोनभन्दा माथि बस्छ भने क्यान्डल राम्रो भोल्युम, यस्तो भोल्युम, यस्तो भोल्युम बनाएर अनि माथि जाने चान्स छ। अब हेर्नुभयो भने तल तल क्लोज हेर्नु, यहाँ पनि माथि गएको थियो, क्लोज सेलिङ आयो, यहाँ पनि सेलिङ देखियो है, अनि यहाँ पनि सेलिङ देखियो, सेलिङ देखियो, यहाँ त जानै सकेन हो। सो यो जोन तपाईँले हेर्नुपर्ने छ अहिलेलाई, तर तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ नि यही जोन, तपाईँको यही जोन हुन्छ 861 है। त्यस्तै अर्को छ एनएचपिसी, मैले टिकटकबाट लिइरहेको छु ल। सो एनएचपिसीको लागि चाहिँ अब तपाईँले हेर्नु यो जोनमा सेलिङ छ हो। सो यो जोनमा सेलिङ देख्नुहुन्छ है, यो जोनमा सेलिङ देख्नुहुन्छ, सेलिङ छ, सेलिङ छ, सेलिङ छ, त्यसरी तपाईँले यो जोनमा सेलिङ देख्नुभयो हो। सो अब तर योभन्दा माथि बस्छ भने राम्रो, योभन्दा माथि नै बसिरहेछ क्यान्डल हो। सो योभन्दा माथि बसिरहेछ, माथि गयो, तल आयो है, यो सपोर्ट लिन यो ठाउँमा, अनि फेरि माथि जाने खोजिरहेछ। अब भोल्युम पनि हेर्नु, भोल्युम पनि बढेको छ, एभरेज भोल्युमसम्म भन्दा माथि आएको छ, धेरै राम्रो है। र लोवर विक हेर्नु, रिजेक्सन प्राइसवाला क्यान्डल बनेको छ, हेर्नु त, लोवर विकवाला क्यान्डल बनेको छ नि, रिजेक्सन प्राइस, त्यो पनि राम्रो है त। सो राम्रो देखिन्छ यसमा है।
त्यही पनि तपाईँले 200को रेन्जमा सपोर्ट छ यसको, याद गर्नु होला। र 240मा यसको चाहिँ सेलिङ छ। सो मानिसले कति रुपियाँ खाइरहेछन् अहिले? यो रेन्ज खाइरहेछन्। यो भनेको 40 रुपियाँ हो। 40 रुपियाँ भनेको not bad, किनभने यो थोरै क्वान्टिटी छ नि त। यसमा 2-3 हजार किता किन्नुभयो भने पनि तपाईँ 40,000 आयो भने 2,000 किता किन्नु 80,000 आउँछ होइन। अब ट्याक्स के गर्छ होइन। एचएचएलको भन्दिनँ भने चाहिँ एचएचएलको हेर्नु ल। सो एचएचएलको यो जोनमा बाई छ है, यो जोनमा आयो भने उठाउनुहोस् तपाईँ है। यो जोनमा बाई छ, यो भनेको 310 र यो जोनभन्दा माथि सेलिङ छ, यो जोनमा सेलिङ छ। सो यहाँ माथि सेलिङ छ, सेलिङ छ, सेलिङ छ है। सो मानिसले के गर्छ, 310मा किन्छन् र 358 बेचिरहेछन् भनेपछि कति रुपियाँ प्रफिट छ? 48 रुपियाँ प्रफिट छ। 48 रुपियाँमा मान्छेले बेचिरहेको देखिन्छ। 48 रुपियाँ भनेको धेरै रुपियाँ, ठुलो रुपियाँ है। हेर्नु त, 358को फेरि ऊ स्टक छ। जेनजी स्टक भनेको चाहिँ, जेनजी स्टक भएको चाहिँ 48 रुपियाँ भनेको सानो भयो मार्जिन, तर यस्तो स्टकमा 80 रुपियाँ भनेको त which is very good thing है। यसो जेनजी स्टक यसमा प्यानलतिर होल्ड म यसको पहिला मैले भनिसकेँ विनोद सर। सानवी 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 हेरौँ ल, सानवीको हेरौँ के छ। सो सानवी चाहिँ अब त्यही हो, योभन्दा माथि सेलिङ छ, योभन्दा माथि सेलिङ छ, याद गर्नु है। यो अब तल आयो, तल आएर मान्छे किन्ने मान्छे फस्दैन। मैले भने नि, जब करेक्सनमा तपाईँ किन्नुहुन्छ भने यो रेन्जमा किन्ने मान्छे त्यति फस्दैन है। अब 100% त भन्न सक्दिनँ म पनि होइन, तर फस्दैन है। सो तपाईँ यो रेन्जमा किन्ने मान्छे फस्दैन। सो माथि जाने चान्स छ यसको है, किनभने करेक्सन भइसकेको छ यसको है त। सो योभन्दा माथि नै क्लोज भइरहेछ, 700 भनेको 800तिर। सो 800मा यसको सपोर्ट देखिन्छ, यो 800भन्दा माथि नै क्लोज भइरहेछ, which is good thing. तर 800भन्दा तल आयो भने चाहिँ अलिक नेगेटिभ हुन्छ, फेरि अर्को हामी सपोर्ट खोज्नुपर्ने हुन्छ, सपोर्ट अर्को खोज्नुपर्ने हुन्छ है त। र अर्को सपोर्ट अलिक तलै छ, फेरि समवेयर यहाँ छ, 700तिर छ है, ठ्याक्क 100 रुपियाँ तल छ प्रफिट, अर्को सपोर्ट फेरि है त। र अर्को यसपालि नयाँ पार्टीले 100% जित्छ। हजुर, नयाँ पार्टीले जित्छ, जित्छ। एकेजिसिएल भन्दै हुन्छ एकजनाले, म टिकटकबाट लिइरहेको छु ल अहिले एकेजिसिएल। सो अब एकेजिसिएल है, एकेजिसिएल मैले पनि गल्ती गरेँ, किनभने यो अगाडि नै मैले किन्न लागेको, 200मै किन्न लागेको थिएँ, 270मा बेच्न लागेँ है, तर त्यो माथि गइदियो है। अब हेर्नु गल्ती हुन्छ मान्छेबाट। ल हेर्नु, सो यो रेन्ज हेर्नु त, मैले 270 रुपियाँ किन सेल गर्न लागेको थिएन त, यहाँ हेर्नु, यहाँ सेलिङ छ भनेर गराएको, तर माथि गइदियो, केही छैन, 60-70 रुपियाँ पनि प्रफिट त आइहाल्यो नि, के छैन। सब अरू मैले मात्र कमाउने होइन, अरूले पनि त कमाउनु पऱ्यो नि होइन, त्यो भावना राख्ने हो क्या। सो अब योभन्दा माथि सेलिङ हेर्नु, योभन्दा माथि गएको छ कि छैन पहिला हेर्नु त, छैन। अब भनेपछि यसको केही पनि भन्न सकिँदैन, किनभने यो अल टाइम हाईमा गएको छ होइन। र त्यही पनि यो अल टाइम हाई भनेको यसको कहाँ हुन्छ, यहाँ हुन्छ, यहीँ हुन्छ। अब 394तिर यसको अल टाइम हाई। र अहिले अब सपोर्ट अब यो पनि देखिँदैन, अब यसको डेमै गरेर हेर्नु पऱ्यो, विकमा देखिन। त्यही पनि यो जोनतिर सपोर्ट देखिन्छ है, एउटा सपोर्ट छ, डेमै गरेर चेक गरौँ है त। सो ठिकै छ, यही जोनमा सपोर्ट देखिन्छ 269तिर, तर त्यही 270 भनेको मैले है त, 270मा सपोर्ट छ। र एक दिन यहाँ खेलेको जस्तो देखिन्छ यो होइन। सो यो जोनमा पनि देखिन्छ, एक दिन यहाँ खेलेको छ। सो मेबी यो जोनमा सपोर्ट देखिन्छ। ओके, सो यो जोनमा सपोर्ट देखिन्छ, यो जोनमा खेलेको छ क्या है, यो जोनमा खेलेको छ, 1 2 3 4 दिन, 3 दिन जति खेलेको देखिन्छ। सो यहाँ सपोर्ट देखिन्छ एउटा, 3 टेकेको छ अहिले है। सो अब त्यही पनि तपाईँको रिसेन्ट टप भनेको कहाँ हो, के हुन्छ सेलिङ आउने जोन है। यहाँ पनि हेर्नु त 1 2 3 4 एउटै रेन्जमा खेलेको छ, बसिरहेछ। सो यो जोनमा सेलिङ छ, याद गर्नु होला है त, 294 सेलिङ छ। तपाईँको टार्गेट पनि त्यही नै हुन्छ अहिलेलाई, 294 नै हुन्छ अल टाइम हाई नै है। र एनएबिबिसीको सेलिङ जोन, एनएबिबिसीको सेलिङ जोन हेरौँ है त, एनएबिसी सेलिङ जोन हेरौँ, विकमा गएर हेरौँ। सो सेलिङ जोन त अब हेर्नु यो करेक्सन भएर माथि गइरहेछ, करेक्सन भयो है, करेक्सन भएर माथि गयो। यहाँ हेर्नु त, यहाँ सपोर्ट लिएको थियो, करेक्सन भएर माथि गएको छ, माथि नै क्लोज भएको छ, अब माथि जान्छ। त्यही पनि सेलिङ जोन तपाईँको लागि यही नै हुन्छ अहिलेलाई, 1795 है अहिलेलाई तपाईँको। पिपिएलको पुग्दैन रहेछ, पिपिएल 400 हेरौँ है त, पुग्छ होला, पिपिएल 400 पुग्छ कि पुग्दैन हेरौँ है त। सो यो जोनभन्दा माथि सेलिङ छ, याद गर्नु ल, यो जोनभन्दा माथि सेलिङ छ। सो यहाँ आउने बित्तिकै सेलिङ आउँछ, बुझ्नुभयो अहिले, बुझ्नुभयो यहाँ सेलिङ छ क्या, र यहाँ त राम्रै सेलिङ देख्नुहुन्छ तपाईँले, यहाँ सेलिङ राम्रै देख्नुहुन्छ। ओके, सो त्यसैले तपाईँले यहाँ हेर्दा गयो टच भएर आयो, तर राम्रो कुरा गुड पक्ष के हो भने त 1 2 3 4 हप्ता एउटा रेन्जमा खेलेको छ, घट्न मानेको छैन, बुझ्नुभयो, रेन्जमा बसिरहेछ। रेन्जमा बस्नु भनेको पनि राम्रो हो है त। सप्लाई जोनभन्दा माथि बसिरहेको छ, रेन्जमा बसिरहेको छ, तल आएको छैन, which is very good thing. So म भन्नु जाने चान्स छ, 400 पुग्छ, पुग्ने चान्स छ। त 400 पुगेपछि फेरि सेलिङ चाहिँ आउन सक्छ, किनभने त्यहाँ राम्रो सेलिङ छ है त। र मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। मैले सबैको मैले भिडियो कमेन्ट पढ्दैन है त। Thank you very much.